नमस्ते, नमस्कार, सलाम आलेकुम, जोजोलोप्पा। हामी चाहिँ आज घुम्नु जाँदैछौँ भाउजूहरूसँग। भाउजू यहाँ हुनुहुन्छ, रमिता भाउजू हुनुहुन्छ, अञ्जना भाउजू यहाँ हुनुहुन्छ। हाम्रो गाडी उता छ र भिडियो हेर्दै गर्नु होला। आज हामी कहाँ कहाँ जान्छौँ देखाउँछौँ थोरै थोरै। यो चाहिँ न्यु सलाद हो। दाइ चाहिँ उहाँ गाडी लिन जानुभएको छ, गाडी कहाँनिर छ भन्ने कुरो हामीले चाहिँ पत्तो पाएनौँ।
एकचोटि कल गर त भाइ।
हामी चाहिँ दाइ चाहिँ यहाँ आउँदै हुनुहुन्छ, गाडीमा यहाँ हुनुहुन्छ। गाडी आइसकेको छ, दाइ लिएर आउनुहुँदैछ। दाइ यता आउँदै हुनुहुन्छ। हामी पनि युवाहरू हो, जेनजी पुस्तै हो। देशमा नेताहरू भागिसकेका छन्, त्यही भएर आज हामी खुसी छौँ। नेताहरू भाग्नु पनि पर्छ। आज यति धेरै खुसी छौँ हामी। देश जिरोबाट स्टार्ट हुन्छ, अब बन्छ देश 20 वर्ष होइन 10 वर्ष 20 वर्षपछि फेरि सुविधा सम्पन्न देश बन्नेछ। हामी ढुक्क छौँ। हाम्रो चाहिँ यहाँ मायालु गाडी कान्छी माया हो यो हाम्रो। यो नभएको भए हामी कतारमा घुम्नु पनि पाइँदैन थियो। ल हामी चाहिँ बसिसकेका छौँ गाडीमा। तातो रहेछ, कति चिसो जाडो हो। आमामामा। दाइ
साह्रै जाडो।
हजुर, म चाहिँ यता।
अब पुरा
हामी चाहिँ पुरै अब घुम्दैछौँ, घुम्नु जाँदैछौँ।
तपाईँको चस्मा खोइ त?
कहाँ कहाँ जान्छौँ
कारे
आउन सक्छु होला मैले अब बाटो।
हामी, कहाँ पो जाने आज हामी दाइ, कहाँ जाने?
हामी अब कतारको कुना कुना
सिलान
सिलान बिच
ए सिलाइन बिटिज जाने भन्ने कुरो छ। अब हेरौँ कता गइन्छ। यो के आउँछ अनुहारतिर फेरि टाँसिँदै टाँसिँदै उठ्दै। हाम्रो नराम्रो मान्छे भए पनि यस्तो भिडियो चाहिँ हेरिदिनु होला।
अहिले त एउटा कुल्फी खाएर जानुपर्छ। जसको त सुगर हाई छ त्यसैले कुल्फी खाने भन्ने।
बाहिर झन् आउँछ क्या।
के भएर बाहिर त अँध्यारो आउँछ त।
मेरो त अहिले यता कति हाई हुन्छ होला हौ। हिजो पनि भात खाएछु त नयाँ त।
म चाहिँ कुल्फी किन्नु जाँदैछु।
घरहरू
हर्न पुरा पुरा गरेर हो सही बसी।
अब हामी कुल्फी खान्छौँ, ग्रोसरीमा जान्छौँ हामी कुल्फी किन्न। अब ट्याक्क लाएर सारा कुल्फी किन्दैछु म। चारजना छौँ, ट्याक्क लाएर म चाहिँ कुल्फी किनेर आइसकेँ। कुल्फी यहाँ छ हाम्रो, कुल्फी खाने कार्यक्रम छ, हेर्दै गर्नु होला भिडियो। रेडी भाउजूले सुरु
छैन।
गाडी आइरहेको छ सन्की लिएर आउने आउने गाडी।
गरिसक्नु खाना, अब मेरो पालो। हामी कुल्फी खाँदैछौँ।
यो बुढीले गाडी चलायो भने त्यहीँ पार्लर जानु पऱ्यो भने नि आधी घन्टा चलाउँछ होला।
किन
गाडी हेरेर पो कुदाउनु पर्छ त।
यहाँ भाउजूको पनि लाइसेन्स निकाल्ने कुरा छ,
फेरि यो रेड लाइटमा मलाई उचाल्ने किन,
कसले उता
मेरो पनि लाइसेन्स बन्ने कुरो छ।
भ्याउँछ भ्याउँछ भनेर।
लाइसेन्स छिटै आउँछ हाम्रो। पनि भाउजूको पनि गाडी चलाउँदै गरेको भिडियो भ्लगमा आउँछ।
मलाई लाइसेन्स निकाल्नु त छैन कि, तर मलाई यो यहाँको रोडमा गाडी चलाउनै डर लाग्छ।
भ्लग त होइन, भिडियो, भ्लगर होइन, सामान्य मनोरञ्जनको लागि भिडियो बनाएको हो।
त्यो चाहिँदैन भनेको।
खोइ राजकुमारले भन्छ, राजकुमार मलाई चिन्नु भनेको।
हाम्रो देश पनि यस्तै हुनुपर्छ नेपाल, चिल्लो बाटो सफा
अब हुन्छ कि
हुन्छ कि हेरौँ। त्यो चिल्ला चिल्ला गाडी।
सबैको कुरा रेकर्ड गरेर राख्नु है तपाईँ चाहिँ।
रेकर्ड गरेको छैन, रेकर्ड गरेको छैन, मैले काट्दै काट्दै भिडियो बनाइरहेको छु। बाटोहरू चाहिँ यस्तै हुनुपर्छ क्या, टक्क। आहा, यहाँ चाहिँ सुनिरहेछ अहिले त सुनिरहेछ।
त्यो पनि बोलेको सुने के त्यहाँ
यस्तै हुनुपर्छ। अरू घरहरू पनि टक्क आहा, छुँदा पनि माया लाग्ने जस्तो भन्नु मान्छे होइन, के गर्नु गाह्रो छ।
मलाई लाग्छ त्यहाँको भिडियो हाल्नु न थाहा होला।
त्यहाँ त बनाएको हो नि बालेन।
हामी चाहिँ यहाँ आइसक्यौँ। आज महल चाहिँ आइपुग्यो, एउटा महल, के महल हो, पुरै घुम्नको लागि आयो त। महलको नाम के पो थियो बिर्स्यो, अहिले भन्छु म। त ह्याप्पी बजार आइसक्यौँ हामी घुम्नको लागि। भाउजू दाइ यता पुरै घुम्दैछौँ। यहाँ चाहिँ हामी पुरै घुम्न आएको छौँ।
खोइ कुन हेर्नु?
सरी, पुरै कपडाहरू पाउँदो रहेछ यहाँ, कपडाहरू।
कि दुईटा लिने भाउजू?
एउटै भए पुग्छ, अर्को त छ त छैन र। हाल्यो नि।
त हामी चाहिँ अब घुमेर निस्किसक्यौँ, घुमेर यता आइसक्यौँ। त्यो अब जहाँ पाए त्यही कतारमा भिडियो खिच्न पाउँदैन, त्यही भएर यता यसो छोटो छोटो लुकीचोरी फोटो भिडियो खिचेको छु। अनि आज चाहिँ लास्टै खुसीको कुरो छ, नेपालले पहिलो प्रथम महिला प्रधानमन्त्री पाएको छ। बधाई छ सुशीला कार्की आमालाई,
हाम्रो
बसैलाई।
बधाईलाई।
घरमा पनि 3 जना प्रधानमन्त्री
तिनजना प्रधानमन्त्री हुनुहुन्छ हाम्रो घरमा। विशेष अब भाउजूलाई के भन्नु छ भन्नु त?
मन्त्रानी
नेपालको काचुली फेरिँदैछ बिस्तारै बिस्तारै। के भन्छ अरे, के भन्छ बाबु भन्नु त, महिलाहरूले होइन, अब पुरुषहरूले पहिला के भन्छ, पुरुष प्रधान देश भन्छ, अब महिला प्रधान देश होइन।
महिला प्रधान देश।
अब यहाँ भरेबाट म के अरे पुरुषहरूले खाना बनाउने, भाँडा माझ्ने, त्यहाँ पोछा लगाउने, महिलाहरूले केही गर्ने होइन,
हामी महिला प्रधान, हामी पुरुष,
भाउजू के भन्नुहुन्छ ल भन्नु त?
त्यही होइन।
हामी महिला प्रधान देश बनाउने हो, हाम्रै घरबाट सुरु गर्ने हो कि अब।
अब पहिला हाम्रो जोजोलपा हाउसबाट स्टार्ट गर्ने हो। अब
दाइ के भन्नुहुन्छ दाइ भन्नु।
यो हो कि मेडिकल कमिसन।
अब पहिला पुरुषले भारी बोकेर बसेको थियो, अहिले महिलाले नि भारी बोकेपछि जिम्मेवारी धेरै पर्छ। पुरुषहरूले जस्तो जिम्मेवारी बोकेको छ महिलाहरूले पनि त्यस्तै लाग्छ, जिम्मेवारी त्यस्तै थिचिने भएकोले महिलाहरूले अब पुरुषहरूलाई हेर्ने पनि धेरै कम हुन्छ भन्ने आशा बोकेको छु। यति सानो शब्द दुई शब्द टुङ्ग्याउँदै धन्यवाद भन्न चाहन्छु कान्छालाई।
ल अर्को तपाईँलाई अर्को क्वेसन, अनि एमाले काङ्ग्रेस माओवादीको झोलेहरू के गर्छन् होला अब?
अब त्यो
झोल खाएर बस्छन् खसीको
नामै के अरे तोकौँ भने ब्लक गर्ला, अहिले भोलि ड्युटीमा नि कुट्ला।
झोला भन्नु चाहिँ। मलाई त कति अनफलो गर्थ्यो
अब त्यसमा नाम नतोकौँ। झोलेहरूको अहिले रुवाबासी भएको दोहामा समाचार सुन्नमा आएको छ।
बिचरा, आँसु पुग्न जानु पर्ने भयो, रुमाल बोक्नु भयो।
रुद्र शर्माको अनुसार मदेखि लगायत धेरैजना रोएको छु भनेर मलाई भर्खरै फोन आएको थियो।
मेरो फोन आएको थियो।
ल आज अब खासै भिडियो त बनाउन पाइएन, खुसी पनि छौँ आज, खुसी खुसी नै छौँ भनौँ न, खुसी लास्टै खुसी भन्नुपर्छ। हाम्रा देशका गाडा गोठेरा बुढा लाटा राले
त्यो सुशीला कार्की भन्ने पनि के त्यस्तै अलिकति केही सोच भएर चाहिँ त्यो आन्दोलनमा निस्कियो होला है।
प्रधानमन्त्री साधारणमन्त्रीलाई हटाइयो। हामीले नहटाए पनि हाम्रा युवा साथीभाइ दाजुभाइ
त्यो पनि आन्दोलन किन
आन्दोलन निस्के
दिदीबहिनीले हटाउनु भयो, धेरै खुसी छौँ, राम्रो भयो
आएको हौ बाबा, आएको भने त मैले त एउटा क्लिपमा हेरेको।
एकदम। अब आश लागेको छ, जिरोबाट सुरु गरेर देश बनाउनुपर्छ, जिरोबाट सुरु गरेर
पछि बोलाएर आएको होला, पहिला आएको आन्दोलनमा मान्छे बोलाएर पछि बोलाएपछि आयो होला कि।
खै अब खोला सोलाई थाहा छैन, पहिलो दिनको आन्दोलनमा छ त्यो,
हुन्छ कसरी देश बनाउनुपर्छ। देश बनाउने जिम्मा हाम्रो पनि हो, हामी युवाहरूको।
दोस्रोमा छैन,
अब हामी विदेशै हो भने नेपाल फर्किनेछौँ होला, सायद फर्किन्छौँ होला,
फर्स्ट दिनको छ नि, त्यो दिनमा आएको के त्यो।
फर्किने वातावरण मिल्छ होला सायद।
मैले पहिलोमा त देखेको थिएन।
ल आजलाई यतै टुङ्ग्यौँ होला, खासै
अब त्यो राजनीति गर्ने मान्छेहरूको त।
धेरै बोल्ने पनि छैन।